लण्डन ब्रिज भनेर त्यसरी आएको थियौँ हामी होइन। अनि के किस्सा चाहिँ के भएको थियो भन्दाखेरि त्यहाँ आइसकेपछि चाहिँ हामीले खोजेको लण्डन ब्रिज त यो होइन, यो बनाउनकै लागि 8 वर्ष लागेछ होइन। ठुलो छ नि त, 240 मिटर त तपाईँको लम्बाइ छ, यो पुलको लम्बाइ छ। अनि त्यस पछाडि 65 मिटर यसको उचाइ छ है। यो चाहिँ बिचमा यसको चाहिँ जहिले पनि उठाइन्छ बिचको भागलाई चाहिँ, किन भन्दाखेरि तपाईँले यो परको देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। यतापट्टि ब्रिज छ, यो मान्छेहरू हिँडिरहेछन्। त्यो चाहिँ यसलाई चाहिँ लण्डन ब्रिज भन्दो रहेछ है। नमस्कार सबैजनामा, यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ लण्डन ब्रिज हो। अनि तपाईँको यहाँबाट सिधै यतातिर आउने हो भने चाहिँ तपाईँको यो साइडमा चाहिँ तपाईँको टावर ब्रिज, यो टावर ब्रिज हो। यसको एउटा सान्दर्भिक घटना हामीसँग के घटेको थियो भन्दाखेरि न्यु इयरमा एकजना हाम्रो भाइसँग चाहिँ हामी दुईजना आएको थियौँ। अनि हामीले चाहिँ लण्डन ब्रिज भनेर चाहिँ यो एरियामा आइसकेपछि हामी लण्डन ब्रिज भनेर टाइप गरिसकेपछि खासमा ल्याइ पुऱ्यायो हामीलाई यो ब्रिजमा है। यो ब्रिजमा म सुनाउँछु तपाईँलाई फेस देखाएर होइन। लण्डन ब्रिज भनेर त्यसरी आएको थियौँ हामी होइन। अनि के किस्सा चाहिँ के भएको थियो भन्दाखेरि त्यहाँ आइसकेपछि चाहिँ हामीले खोजेको लण्डन ब्रिज त यो होइन, हामीले लण्डन ब्रिज खोजेको त अर्कै हो भनेर चाहिँ ठ्याक्कै लोकेसनले त्यही देखायो। अनि त्यस पछाडि चाहिँ अनि लण्डन ब्रिज चाहिँ कहाँ छ भनेर हामीले सोध्यौँ त्यहाँको मान्छेलाई। अनि त्यो मान्छेले के भन्यो, लण्डन ब्रिज चाहिँ यही हो भन्यो होइन। होइन, हामीले खोजेको अर्कै लण्डन ब्रिज हो भनेको। कस्तो खालको अर्कै लण्डन ब्रिज, लण्डन ब्रिज यही हो भन्नु होइन। लण्डन ब्रिजमा टावर पनि छ नि, त्यसमा फोटो खिच्छ नि मान्छेहरू भनेर सोद्धाखेरि चाहिँ त्यो त ऊ पर भनेर चाहिँ हामीलाई देखाइदिनु भयो। यतापट्टिको साइड रहेछ, त्यहाँबाट अलिकति अलिअलि मात्रै देखिन्छ होइन। यो लण्डन ब्रिज देखाइदियो, यो चाहिँ टावर ब्रिज रहेछ खासमा होइन। अनि म्याक्सिमम् लण्डन ब्रिज भनेर आइन्छ, तर लण्डन ब्रिज चाहिँ त्यो एउटा ब्रिज मात्रै हो होइन। त्यहाँ आइपुगेपछि चाहिँ खोइ त टावरहरू, खोइ त फोटो खिच्नुको लागि त चाहियो हामीलाई त टावर जस्तो। अनि त्यो खालको नभइसकेपछि चाहिँ त्यो लण्डन ब्रिज रहेछ, हामीले चाहिँ खोज्नुपर्ने टावर ब्रिज रहेछ। अनि हामी फेरि त्यहाँबाट हिँड्दै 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 आएर चाहिँ टावर ब्रिजमा पुगेपछि चाहिँ हो हामीले खोजेको त यो लण्डन ब्रिज हो नि त भनेर चाहिँ हामी त्यहाँ गएर भिडियो फोटो मजाले खिच्यौँ होइन। त्यो एउटा रमाइलो किस्सा, किनकि हामीलाई थाहा थिएन नि त, सुरुचोटि आएको थियौँ। त्यही भएर पनि ट्रेन चढ्दै बस चढ्दै गर्दाखेरि आउँदाखेरि चाहिँ लण्डन ब्रिज भनेर चाहिँ त्यो एउटा ब्रिज मात्रै देखाइदियो। त्यही ब्रिजमा आइपुगेपछि चाहिँ त्यस्तो खालको भएको थियो। अनि यो लण्डन ब्रिजको चाहिँ यो टावर ब्रिजमा आइसकेपछि चाहिँ मान्छे साँच्चीकै म चाहिँ टावर ब्रिजमा लण्डन ब्रिजमा आइपुगेँ भनेर भन्छ नि त। खासमा त्यो लण्डन ब्रिज नभइकन त्यो चाहिँ टावर ब्रिज रहेछ है त। त्यही हो मैले सुनाउनु चाहेको किस्सा चाहिँ यस्तै छ। आज लण्डन ब्रिजमा आइपुगेको, ए आज फेरि पनि यो टावर ब्रिजमै आएको कारणले गर्दाखेरि त्यो किस्सा सुनाउनु मन लाग्यो, त्यही भएर तपाईँलाई सुनाएको त। त्यस्तो छ, घाम लागिरहेको छ। अरे यो टावर ब्रिजको छेउमा मोनुमेन्ट रहेको साइडमा आइपुगेको छु। एकदम दामी तरिकाको प्यानोरामिक भ्यू यसरी देखिरहेको छ। जुन पनि लागिरहेको छ माथि होइन, जुन लागिरहेछ, दामी छ दामी। यो मोनुमेन्ट हो। यो मोनुमेन्टको साइडबाट चाहिँ म वक गरिरहेको छु है।
आज फेरि म यो टावर ब्रिजमा आइसकेको छु। यो टावर ब्रिजको बारेमा धेरै बयान गर्नु त अवश्य पर्दैन, किनकि तपाईँलाई थाहा छँदैछ होइन, लन्डनमा बस्नुहुन्छ भने। वर्षमा लगभग 800 चोटि उठाइँदो रहेछ। अनि त्यो चाहिँ किन उठाइन्छ भन्दाखेरि यो बिचमा थेम्स रिभर छ नि त नदी, अनि त्यसमा चाहिँ ठुल्ठुलो पानी जहाजहरू चाहिँ आउने भएको कारणले गर्दाखेरि त्यो उठाउनकै लागि त्यो चाहिँ 90 सेकेन्डभित्रमा चाहिँ उठाइँदो रहेछ है त। यो टावर ब्रिज जहाँ देख्न सक्नुहुन्छ, यो टावर ब्रिज चाहिँ कस्तो छ भन्दाखेरि यो बनाउनकै लागि 8 वर्ष लागेछ होइन। ठुलो छ नि त, 240 मिटर त तपाईँको लम्बाइ छ, यो पुलको लम्बाइ छ। अनि त्यस पछाडि 65 मिटर यसको उचाइ छ है। यो चाहिँ बिचमा यसको चाहिँ जहिले पनि उठाइन्छ बिचको भागलाई चाहिँ, किन भन्दाखेरि ठुल्ठुलो सिपहरू आउँदाखेरि चाहिँ यो पुलले अवरोध गर्ने भएको कारणले गर्दाखेरि यो पुलको बिचको भाग चाहिँ उठाइन्छ। यो चाहिँ 90 सेकेन्डभित्र चाहिँ उचालिँदो रहेछ होइन। यो चाहिँ कस्तो छ भन्दाखेरि पहिला चाहिँ इन्जिनले उठाइन्थ्यो, अहिले चाहिँ यो विद्युत प्रयोग गरेर चाहिँ विद्युतबाट चाहिँ उठाइँदो रहेछ। गजबको छ है। योबाट चाहिँ अद्भुत दृश्य, यो थेम्स नदीको अद्भुत दृश्यहरू चाहिँ यहाँबाट अवलोकन गर्न सकिन्छ है त। यस्तो छ वरिपरि होइन। यो यतातिर पनि टावर ब्रिज, यतापट्टि हेर्ने भने यतापट्टि टावर ब्रिज छ, देख्न सकिन्छ। अलिक आज उज्यालो भएको कारणले गर्दाखेरि तपाईँलाई पनि यो दृश्य अवलोकन गराउँ भन्ने हिसाबले हो। टावर ब्रिज यस्तो छ है त। फोटो खिच्न म पाइप क्रस गर्दैछु यता। म अवलोकन गराउँछु तपाईँहरूलाई। ट्याक्कै यो टावर ब्रिजबाट चाहिँ थेम्स नदीको चाहिँ भित्र क्रुजहरू चाहिँ यसरी चल्छन् है। अद्भुत दृश्यहरू चाहिँ यसरी देख्न सकिन्छ है। टावर यताउता छँदैछ, चढ्ने क्रुज उतापट्टि देख्नुहुन्छ नि, यो चाहिँ लण्डन ब्रिज हो है। यो चाहिँ लण्डन ब्रिज हो, जुनमा उभिएको ठाउँ चाहिँ टावर ब्रिज हो है त। 240 मिटर लम्बाइ पार गर्दैछु म चाहिँ ट्याक्क लाएर। मैले भन्न खोजेको चाहिँ तपाईँ यो देख्न सक्नुहुन्छ थेम्स रिभर, यो उताको टावर अनि यो यताको टावर जोड्ने यो बिच भागमा देख्नुहुन्छ। यो चाहिँ अहिले विद्युतको माध्यमबाट चाहिँ 90 सेकेन्डभित्रमा चाहिँ उचालिँदो रहेछ। अनि त्यो उचालिसकेपछि चाहिँ तपाईँको सिपहरू चाहिँ यहाँ जति पनि नअट्ने सिपहरू चाहिँ त्यसरी वारपार हुँदो रहेछ है। त्यस्तो छ है। म त्यो जोडिने भाग पनि तपाईँलाई देखाउँछु। मान्छेहरू यता भेड एकदमै छ होइन, फोटो खिच्ने। यस, यो जुन भाग उचालिने हो यही भाग हो है। यो चाहिँ यो भागबाट उचालिन्छ है त। ट्याक्क लगाएर यो सिधा चिरिएको छ हो, यो भाग चाहिँ उचालिन्छ, यो 90 सेकेन्डभित्रमा उचालिन्छ है त। पार गरेर म आइसकेँ त।
एक्सप्लोर इनसाइड टावर ब्रिज भनेर चाहिँ यो टिकटहरू यसरी दिएको रहेछ है त। तपाईँ आउनु चाहनुहुन्छ भने।